नमस्ते सबैलाई, स्वागत छ आजको मेरो यो भिडियो। अनि आज चाहिँ हामी चाहिँ जू जान लागिरहेछौँ। ललितपुरमा रहेको छ यो चाहिँ नेपालको सबैभन्दा ठुलो जू। आज पनि म मेरो केटाहरूसँग छु है। मेरो चाहिँ निन्द्रा सिन्द्रा केही पुगेको छैन, त्यही भएर अनुहार पनि एकदम। अब चाहिँ हामी पार्क गरेर भित्र जानै लागेको छौँ।
चस्मा लगाएर आउँथेँ नि यार, भ्लग बनाउँछु भनेर।
यो सबिनी अनुहारको मेकअप छैन आज त मेरो नाका साका निन्द्रा सिन्द्रा। अब हामी चाहिँ यहाँबाट भित्र जाँदैछौँ। यो चाहिँ उयो उ त के चोक हो उता?
पुलिस स्टेसन यही हो, जिल्ला प्रहरी प्रशासन।
जाउला चोकबाट भित्र गएको ललितपुर जिल्ला प्रहरी प्रशासन छेउबाट चाहिँ भित्रपट्टि जानुपर्छ। बाट भित्रभित्र
बोट खेल्न यहाँ।
ब्लग हाल्दैछु केटा। अनि यो मेघराज अघि भनिसक्यो, यो त बिचको भएको।
खै हेलो साथीहरू भन नि पहिला, कस्तो होला हो र? एकचोटि फेरि भन, मैले सुनिनँ कि।
नमस्ते।
नमस्ते
अहिले यस्तै छ केटा हो, पछि राम्रो क्यामेरा आएपछि।
गरौँ रे।
अब हामी चाहिँ यहाँबाट टिकट लिँदैछौँ। टिकट गर्न केटाहरू अगाडि गइरहेछ है।
कति छ यो टिकट हाम्रो?
यो केटाहरूले टिकट नकाट्दा
भइसक्यो गइसक्यो।
हामी चाहिँ भित्रतिर इन्टर गरिसकेका छौँ। फेरि पनि जू आएको हो हामी आउन चाहिँ। यिनीहरू जहिले मभन्दा अपोजिटै जानुपर्छ कि यिनीहरूलाई। भित्रपट्टि चाहिँ यस्तो छ, एकदम राम्रो गार्डन्सहरू पनि गएको छ। अनि वाउ लोटस कस्तो लागिरहेछ केटा हो? ओइ सबिनी,
यस
कस्तो दामी लोटस पनि फुलिरहेको रहेछ यार। साइडबाट जाने कोसिस गरिरहेछ, यस साइडबाट जाँदैन भनेर भनिसक्यो है। यो राम्रो देखेर छिरे बाटोमा। यो यसलाई के भन्छ अरे?
लगाइदिने हो त?
क्रोकोडाइल हो, घरियल एलिगेटर हो अरे भन्छन् केटाहरूले चाहिँ, तर मलाई चाहिँ ल एलिगेटर है डिस्कस पनि गरेको छ।
होइन, गरिहाल्नु। क्रोकोडाइल होइन, यसलाई एलिगेटर भन्छ। यो हो भनेर
अनि जनावर भएको जति एउटा क्रोकोडाइल हो, त्यो पनि मलाई लास्टै फेक लाग्यो, हल्लिँदै हल्लिँदै।
क्रोकोडाइल होइन भर्खर
मलाई चाहिँ पार्कहरू अलिकति राम्रो लाग्यो।
के गरेर राम्रो हुनु?
यो चाहिँ के हो? यो लाइट चाहिँ के भन्छ अरे? One light exhibit centre whatever,
अब यसले के के गरेको
museum जस्तो बनाएको
यो चाहिँ जनावरकै छाला हो क्या, यिनीहरूको रियल जनावरको छाला हो।
कुन हो र?
त्यहाँभित्र कपास सपास हालेको छ क्या, मासु सासु निकालेर।
ओ my, तिम्रो साथी यहाँ रहेछ यार।
होइन, मेरो साथी यहाँ छ
यो चाहिँ यसलाई के भन्छ?
त्यहाँ हेर, प्याङ्गोलिन
जेसुकै भन्नुहोस्, म यो लास्ट हान्ने, तर ओरिजिनल खोजेर जिउँदैछ, यो गनाउँदैन।
पिकक
यो के हो?
कहाँ गनाउँछ? मासु सासु सबै निकालेर कपासको चाहिँ हो क्या।
ए
रिसेन्टली एड गरेको जस्तो
कस्तो हेरेन
बिहारमा
त्यो एड गरेर धेरै भएर
डर लाग्यो यार। यो के हो क्या? यहाँ सबै के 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 यो के को अन्डा हो यार?
यो
यसको अन्डा थाहा भएन, जे को अन्डा हो भने
प्याङ्गोलिन सालो सालो रे।
रियलवाला हो कि
रियलवालाहरू त्यो उयोमा लगाएर कपास लगाएर। ल अब हामी बाहिर जान्छौँ, ल बाहिर निस्किँदैछौँ। अनि अहिले चाहिँ हामी जू सेन्टर भनेर एकदम दामी, I love zoo centre भनेर दामी देखेको छ।
त्यहाँ।
वरिपरि बार्सहरू पनि छन्, केटाकेटी पनि खेलिरहेछन्, रुख पनि छ। मलाई थाहा छैन खेल्न दिन्छ दिँदैन। म चाहिँ एकचोटि स्केटिङ खेलेर जाने हो। यो
ल ल ल, यतापट्टि पो हुँदो रहेछ। आयो
अलिकति तल तल यस्तो गरेर तल
फेरि एकचोटि भएन मेरो ढाड साड।
कौडा भयो यार। यो अब यस्तो छ, खेल्न चाहिँ खोजेँ, कपडा फोहोर भयो जस्तो भयो। ठिकै छ, अब गएर सफा गर्छु। यसको भित्र चाहिँ हरिण रहेको छ, हरिण यति नै चाहिँ कृष्ण सार ब्ल्याक बक।
मृग
यो चाहिँ हिरण छ।
ठुलो त राम्रो राम्रो रहेछ है।
अघि पोखरीमा, म चाहिँ पोखरीमा जाँदैछु, साथीहरू चाहिँ फोटो खिचिरहेछन्।
अनि अलिकति चिप्लिने डर छ कि यार, लास्टै चिप्लो हुन्छ कि भन्ने चाहिँ। यो चाहिँ जूभित्रकै पोखरी हो, राम्रो छ यार, राम्रो छ। है डरायो। यो चाहिँ अलिक छैन। यो चाहिँ हग डियर हो, एकदम यसले हग्छ होला सायद।
भगवान् साँच्ची हो, भगवान् त
हगवान हगवान भर्खर है चौसिङ सानो छ नि त, भर्खर मिलेछ।
खै त यस्तो चारो सिङ्गे दुइटा पो देखिँदा।
ल यो चाहिँ निलगाई, निलगाई
धेरैले बोलाइसक्यो मलाई भन्छ।
गाईको अनुहार परेको गोरु भन्थ्यो। यो चाहिँ
गाईको अनुहार परेको गोरु के छ?
नगर न दोस्त, अहिले खाइएला आउला। जिब्रो लामो हुन्छ नि यिनीहरूको, ल्याप्पै चाटिदिन्छ अहिले।
हामी बाघ हेर्नतर्फ जाँदैछौँ। यहाँ मठ मन्दिरहरू पनि रहेको रहेछ। हिप्पोपोटामस या
कति ठुलो नि?
यो चाहिँ जलगडा।
यसले त धेरै सानो स्पिसले जस्तो लागेको है।
अनि यो चाहिँ एक सिँगे गैँडा जान्छ बाघको सिधै दुईजना छ।
गर्छ त गर्छ।
अर्ना फार्म, ओ my God, मल
के दुध सुध दुहुन्छ क्या अहिले?
अर्ना भनेको प्रजाति हो क्या त्यो, अर्ना भैँसी यहाँ पनि छन्। चाहिँ हात्तीको बच्चा,
दाँत दुखेर होला बिचरा। हेर दाँत दुख्यो होला है, त्यही भएर त टोक्यो होला।
यो भनेको ठुलो हात्ती, अनि यता चाहिँ हाम्रो सानो हात्ती। हात्तीको बच्चा छोडियो हो यता। यो चाहिँ भालु, यो चाहिँ बियरहरू के, यिनीहरू चाहिँ गोर्खा स्ट्रङ हो कि केहरू, कुन बियरहरू अर्को आएर मुस्ता अर्ना गोर्खा स्ट्रङ
यो अर्ना हो, अर्को ऊ त्यो गोर्खा स्टक हो, ऊ त्यो नेपाल स्टक।
जाने डान्स हान्ने त्यसपछि हिँडिदिनु रहेछ क्या पुरा भालु डान्स।
यो बियरहरू हो। यिनीहरू खानु मन लाग्यो भने चाहिँ अस्मितालाई ल्याउनु पर्थ्यो। आयो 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 आयो, त्यसको दाना देखाएर
आयो नथुक रहेछ जस्तो।
मासु त्यत्रो त्यत्रो दिँदो रहेछ हेर नि।
पकडा
त्यहाँ एउटा मान्छे बसिरहेको थियो त, देखाइदियो कुमारले, देखाइदियो फेरि देखाइदियो।
गेडा देख, गेडा देख।
यो त यो इन्डियातिरको बाघ जत्रै रहेछ है, होइन त? सानो बाघ
हाम्रो नेपालतिर पाउने पनि यत्रो हुन्छ चितुवा, योभन्दा ठुलो हुँदैन। नाच्यो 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 नाच्यो।
बिचरा उनीहरू स्मार्ट पुगेको रहेछ। भ्लगमा भन्नु न त्यसरी।
चकेबा
एउटाको चार्जर हालिसकेपछि अर्को चार्जर के हो सेतो त हो नि
सिल्भर
पालै पारिदिइसक्यो क्या त्यो त है। सुवा है क्या त फैलाउ फैलाउ त, नाच त,
त्यो जाल कत्रो ठुलो थियो
फैलाउने भाले पर छ नि,
खुसी नै छैन होला।
उता थियो क्या खतरा त्यो मयुरवाला होइन।
National bird
कसरी चाक देखाइदिएको भिडियो हान्दा चाहिँ अलिकति है।
प्रेमी चरा अरे यार, यो त बवाल लाग्यो यार मलाई त। किन्न पाउँछ नि यो स्वयम्भूमा।
हो र।
अँ यस्तो चराहरू
कसरी
जोडीको 3500मा, ए जोडीको एउटाको कि दुइटाको नजाने फेरि घरबाट कहीँ हिँड्दैन।
जानु जानु
उयोवाला भन्छ त्यो ब्ल्याक काइट भयो त्यो। अब हामीले उड्दाखेरि कत्रो नै देख्छ त्यसलाई हेरेर बल्ड इगल भन्छ नि होइन।
कालो चिल
तर यो नि
क्या सान दियो अरे। हामी चाहिँ जो घुमे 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 अनि त्यसपछि यहाँ आइपुगेको छ। यो मन एकदमै मन पर्यो, राम्रो छ। पोखरी ताल तलैया।
निदा बिर्सिने पापा सेकेन्डमा बिर्सिने माछा हुन्छ क्या।
ए बिचरा त्यो खालको माछा छ त एउटा।
माछाको एक्वेरियम हो।
कुन चाहिँ ओस्कार त खोइ?
चाहिँ एकदमै है सुन्दर दृश्य देखाएको छ। चाहिँ पल्लोपट्टिबाट हो, अगाडि चाहिँ अलिक पछि छ घाँस छ। ल, यो चाहिँ नेपालको सबैभन्दा ठुलो चिडियाखाना भक्तपुरमा अवस्थित छ।